डन र व्यापारी एकपछि अर्को गर्दै पक्राउ, निजी क्षेत्र बन्यो आक्रान्त। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको मौनतामाथि प्रश्न, रासोपा सांसद भन्छन् व्यापारी होइन, हामीले बिचौलियालाई पक्राउ गरेको हो।
व्यापारी कहाँ पक्राउ परेछ?
छ त धेरै सेयर बजार
होइन, बिचौलिया पक्राउ भयो व्यापारी होइन, होइन, गलत काम गर्नेलाई होइन।
होइन, बिचौलिया अहिले तपाईँले पत्ता गरिसक्नुभयो।
वर्षौंदेखि नेपाल प्रहरी के गर्दै थियो? पूर्व प्रहरी विश्वराज पोखरेल भन्छन् राजनीतिक हस्तक्षेपले रोक्दथ्यो।
विगतमा पक्राउ गर्न राजनीतिक हस्तक्षेप थियो, प्रहरीलाई राजनीतिक हस्तक्षेप थियो।
प्रहरीलाई। रविका वकिल बने बालेन्द्र शाहका कानुनी सल्लाहकार, उनको विगत के हो? डाक्टर कँडेल महान्यायाधिवक्ता भएपछि को को माथि चल्छ अब कानुनी डन्डा? आउनुहोस् केही घटनाबारे चर्चा गरौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अहिलेको वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले डन अनि केही बिचौलियाहरूलाई धरपकड र गिरफ्तार गर्न थालेपछि अहिले बजार तरङ्गित भएको छ। विभिन्न खालका प्रश्नहरू उठाउन थालिएको छ। के साँच्चै यसै गरी अब व्यवसायीहरूलाई अहिलेको सरकारले धरपकड गर्छ? त्यसरी धरपकड गर्यो भने हाम्रो मुलुकको अर्थतन्त्र कहाँ पुग्छ भन्ने सम्मका कुराहरू यति बेला उठाउन थालेका छन्। दुःखद कुरा, बालेन्द्र शाह प्रधानमन्त्री बन्दा र डाक्टर स्वर्णिम वाग्ले जस्ता अर्थविद अर्थमन्त्री भएको बेला व्यवसायीहरूमाथि सरकारले निरन्तर यसरी धरपकड र गिरफ्तार गर्न मिल्छ? आफ्नो कुन दिन पालो आउँछ भनेर अहिले डर र त्रासमा त्राहिमाम भएर व्यवसायीहरू बसेका छन्। यसरी व्यवसायीहरूलाई यो खालको साइकोलोजीमा, मनोविज्ञानमा राख्न मिल्छ? निजी क्षेत्रमाथि सरकारले किन यसरी दमन गरेको? अनि दीपक भट्टसँग चाहिँ व्यावसायिक साझेदार भन्दै विभिन्न खालका सञ्चार माध्यममा यस्ता समाचार किन आएको? अनि उनीसँग व्यावसायिक साझेदारी गर्नेहरूलाई पनि केही व्यवसायीहरूलाई पक्राउ गरिएको र अन्य पनि पक्राउ हुने खालको अवस्था सिर्जना हुन्छ भन्दै अहिले आत्तिएर डराएर बसेका। अब के यो खालको परिस्थितिमा देशको अर्थतन्त्र ठिक हुन्छ भन्ने यो खालको प्रश्न यति बेला कतिपयले गरिरहेका छन्। त्यति मात्र होइन, दीपक भट्ट अहिले जुन हामी यो सेयर बजारको कुरा गर्छौँ, सेयर बजारका एउटा राम्रै पिलर हुन्। यिनको गिरफ्तारीले सेयर बजार, सेयर मार्केट ओह्रालो गयो, अब बर्बाद भएन। ए बालेन्द्र शाह नेतृत्वको सरकार, ए राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार, हामी त बर्बाद हुने भयौँ। दीपक भट्ट जस्तालाई तिमीहरूले गिरफ्तार गर्यौ, धरपकड गर्यौ, अब सेयर बजार ओह्रालो गर्यो, ओह्रालो झर्यो, अब हामी के गर्ने भन्दै अहिले निकै त्यो खालको चिन्ता व्यक्त गरिरहेका छन्। अब प्रश्न आउँछ, के यी प्रश्नहरू जायज छन्? के साँच्चै अब अर्थतन्त्र स्वाहा हुन लागेको हो? के यस्ता अस्वाभाविक कारोबार गर्ने, अस्वाभाविक ढङ्गबाट लाभ उठाएको देखिएपछि सरकारले यस्ता व्यक्तिहरूको अनुसन्धान गर्नु पर्दैन र अस्वाभाविक रूपमा कारोबार गरेको पुष्टि भयो भने यिनीहरूलाई कानुनी डन्डा चलाउनु पर्दैन? र आय नखुलेका अकुत सम्पत्ति देखियो भने त्यस्ता सम्पत्तिलाई राष्ट्रको ढुकुटीमा ल्याउनु पर्दैन? हो, अहिलेको आम नेपाली जनताले मत दिएको म्यान्डेट भनेकै त्यही हो, भ्रष्टाचार निवारण अनि सुशासन। यी सबै क्रियाकलाप नगरिकन सुशासन स्थापित हुन्छ, भ्रष्टाचार निवारण हुन्छ? यो गम्भीर प्रश्न छ। त आउनुहोस् दर्शकवृन्द, हामीले आजको हेडलाइन विशेषमा यी जुन बजारमा उठेका जुन प्रश्नहरू छन् त्यो प्रश्नसँग हामी केही सम्बन्धित कुराहरू हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र सँगसँगै यसको लागि महत्त्वपूर्ण प्रसङ्ग कहाँ जोडिन्छ भने महान्यायाधिवक्ता हो। सरकारको कानुनी सल्लाहकार भनेकै महान्यायाधिवक्ताको कार्यालय हो र आज मात्र डाक्टर नारायण दत्त कँडेललाई सरकारले महान्यायाधिवक्ताको रूपमा, कानुनी सल्लाहकारको रूपमा नियुक्त गरेको छ। उनले अहिलेका कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानबाट शपथ तथा गोपनीयताको शपथ पनि लिएका छन् र उनले आजै पदभार ग्रहण पनि गरेका छन्।
कतिपयले भन्छन् यो कानुनी प्रक्रिया पुगेको छ कि छैन, यो खालको धरपकड कति दिन टिक्ला भन्ने प्रश्न पनि उठाइरहेका छन्। हो, यो सबै कुराहरूको कानुनी मच्योर, कानुनी परिपक्वताका साथ यसरी हामीले अगाडि बढ्नुपर्छ, कानुनी अनुसन्धान गर्नुपर्छ भनेर सम्पूर्ण सल्लाह दिने सरकारलाई प्रमुख पात्र भनेकै एटर्नी जनरल अर्थात् महान्यायाधिवक्ता, प्रमुख निकाय भनेकै महान्यायाधिवक्ताको कार्यालय। त्यसपछि आउँछन् उच्च अदालतका सरकारी वकिलका कार्यालय आउलान्, जिल्ला अदालतका जिल्लाका सरकारी वकिलका कार्यालयहरू आउलान्, त्योभन्दा तल आए, माताहतमा आए। त्यसैले गर्दा आज महान्यायाधिवक्ताले पदभार ग्रहण गरेको र आफ्ना केही कुराहरू महान्यायाधिवक्ताले राखेका छन् र उनले भनेका छन् सरकारको स्पिरिटमा म काम गर्नेछु। र को हुन् त महान्यायाधिवक्ता, आखिर उनलाई महान्यायाधिवक्ताको रूपमा कसरी नियुक्ति गरियो, उनको विगत के हो, त्यो विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा यहाँहरूलाई जानकारी गराउनेछौँ। र डीपी अर्याल यति बेला एकल उम्मेदवारीसँगै सभामुख बनिसकेका छन्, उनले पनि पदभार ग्रहण र शपथ लिइसकेका छन्। त आउनुहोस् दर्शकवृन्द, अहिलेको यो धरपकड गुन्डा डन भनेर चिनिएका र त्यस्तै गरी बिचौलिया भनेर चिनिएकाहरूलाई जसरी अहिलेको वर्तमान सरकारले गिरफ्तार गरिरहेको छ, स्वयं गृहमन्त्री सुदन गुरुङ यसमा निकै नै सशक्त रूपमा लागेका छन् र अहिले गृहमन्त्री सुदन गुरुङको केही रोपनी जग्गा चाहिँ पोखरा महानगरपालिकाको फेवातालको किनाराको 65 मिटरभित्र पर्यो भन्ने पनि अहिले समाचारहरू व्यापक आएको छ। अर्थात् कतिपयले त स्वाभाविक रूपमा पनि यो कुराहरू बाहिर ल्याएका छन्, तर कतिपयले चाहिँ अहिले सुदन गुरुङमाथि आक्रोश पनि व्यक्त गरिरहेका छन्, किन यस्ता बिचौलियाहरूलाई गिरफ्तार गरेको होला भन्ने जस्तो लाइनबाट पनि कतिपय आक्रोशित भइरहेका छन्। खैर जे होस्, अहिले आज पत्रकारहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद डाक्टर अमरेश कुमार सिंहलाई आज प्रश्न गर्छन् सदन बाहिर, डाक्टर साहब, माननीयज्यू, अहिलेको वर्तमान सरकारले व्यापारीहरूलाई धरपकड गरेको छ, त्राहिमाम बनाएको छ, अब यसरी व्यापारीहरूलाई गिरफ्तार गर्दै गयो भने देशको अर्थतन्त्र कहाँ पुग्छ भन्दा आज बडा सटिक जवाफ दिएका छन् डाक्टर अमरेश कुमार सिंहले। उनले भनेका छन् व्यापारीलाई कहाँ पक्राउ गरेको छ? व्यापारीलाई होइन, गुन्डा डनहरूलाई पक्राउ गर्यो होला, व्यापारीलाई होइन बिचौलियालाई पक्राउ गरेको। तपाईँहरू यसमा क्लियर हुनुहोस्। एउटा आफ्नो शुद्ध हिसाबले, शुद्ध तरिकाले जसले व्यवसाय गरेको छ, अहिलेको सरकारले कहाँ गिरफ्तार गर्छ? जसले बिचौलियाको काम गरेको छ, सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ, अस्वाभाविक आर्थिक चलखेल जसले गरेको छ, हो त्यस्तालाई मात्र अहिले अनुसन्धानको दायरामा ल्याउन, कानुनी अनुसन्धान गर्न राज्यले पक्राउ गरेको हो, व्यापारीलाई होइन बिचौलियालाई पक्राउ गरेको भनेर डाक्टर अमरेश कुमार सिंहले जवाफ दिएका छन्। यो हेरौँ।
व्यापारीहरू धमाधम समात्नु भएको छ, कसरी चाहिँ नि उक्सिन्छ त?
व्यापारी पनि पक्राउ, डनहरू पक्राउ, डन पनि भागाभाग, व्यापारी पनि भागाभाग
होइन, व्यापारी
सेयर बजार
भन्ने आयो।
होइन, होइन, एउटा कुरा के भने व्यापारी कहाँ पक्राउ परेको छ?
ध्वस्त भइसकेको छ त धेरै सेयर बजारको चाहिँ होइन।
होइन, बिचौलिया पक्राउ भयो व्यापारी होइन, होइन, गलत काम गर्नेलाई होइन।
बिचौलिया अहिले तपाईँले पत्ता गरिसक्नुभयो
तपाईँ क्यामेरा समातेको अर्थमा तपाईँ गलत काम गऱ्यो भने तपाईँलाई कानुन लाग्दैन?
लाग्छ
होइन, एउटा कुरा कानुन त मलाई पनि लाग्नुपर्छ, म गल्ती गर्छु त म राष्ट्रसभाको सांसद छु, मलाई पनि समात्नुपर्छ नि।
बिचौलिया मात्र पक्राउ परे हुन्थ्यो सर।
होइन, एउटा कुरा के भने देशमा व्यथिति लाउने जोसुकै होस्, चाहे त्यो महलमा बस्ने होस् चाहे झोपडीमा बस्ने होस्, त्यसलाई कानुनी कारवाही हुन्छ, कानुनको कानुन।
अब राष्ट्रसभामा जानुभए।
तर पनि कतिपय भन्दैछन् अर्थमन्त्री भने यत्रो घटना हुँदा पनि किन मौन छन्, डाक्टर स्वर्णिम वाग्ले किन मौन? विगत हेर्दाखेरि प्रहरी आफै भन्दैछ अहिले जति क्र्याप झ्याप भएका छन्, कानुनी अनुसन्धानको लागि कानुनी दायरामा ल्याउन पक्राउ परेका छन्, गिरफ्तार गरिएका छन्, यिनीहरूको विगत हेर्दाखेरि यो हिजो अस्ति फागुन 21 गतेको निर्वाचनपछि रासोपाको नेतृत्वमा बनेको सरकार आएपछि गरेका यिनीहरूले हरकत र यो खालको क्रियाकलाप होइन। यो त विगत वर्षौंदेखि लामो समयदेखि यस किसिमका गतिविधि र क्रियाकलापहरू यिनीहरू गर्दै आएका थिए। चाहे डन र गुन्डाहरूको कुरा गरौँ, चाहे बिचौलियाको कुराहरू गरौँ। अनि हिजोका यत्तिका वर्षसम्म, यत्तिका दिनसम्म विगतमा नेपाल प्रहरीले किन पक्राउ गरेन? आश्चर्यचकित पार्ने कुरा त यहाँनिर छ। यसको प्रष्ट जवाब छ। अहिले भन्दैछन् पुराना दलका केही कार्यकर्ता मुठीभरका, जसले केही नेताहरूको इसारामा बोलिरहेका छन्, काम गरिरहेका छन्, र केही एउटा सानो समूह जसले यी बिचौलियाहरूबाट लोभी पापी मन राखेर के फाइदा लिएका छन्, त्यस्ता व्यक्तिहरू निकै उफ्रिरहेका छन्। उनीहरूले बुझ्नै पर्ने कुरा के छ भने कानुनी अनुसन्धान भनेको दोषी करार गर्नु होइन। दोषी देखिए कारबाहीको भागीदार हुन्छन्, निर्दोष देखिए क्लिन चिट पाउँछन्, झन् उनीहरूले व्यवसाय मजाले गर्न पाउँछन्। तर अस्वाभाविक रूपमा आर्थिक चलखेल देखिसकेपछि, अस्वाभाविक रूपमा अकुत सम्पत्ति देखिसकेपछि त्यो त अनुसन्धान हुन्छ। सम्पत्ति शुद्धिकरणले पनि हेर्छ, सिआइबीले पनि हेर्छ। हिजो किन पक्राउ परेनन् भन्दा नेपाल प्रहरीमा लामो समय 3 दशक जति आफूले सेवा गरेर त्यसबाट अवकाश प्राप्त भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमा जोडिएर राजसभाको सदस्यता लिएर अहिले ओखलढुङ्गाबाट माननीय सांसद भएर विजय प्राप्त गरेका विश्वराज पोखरेल, उनीसँग लामो अनुभव छ नेपाल प्रहरीको। उनलाई हामीले सोध्यौँ, तपाईँसँग त नेपाल प्रहरीमा सेवा गरेको लामो अनुभव छ, यत्तिका वर्षदेखि यी बदमास गर्दै आएकाहरूलाई अहिले चाहिँ राजसभाको सरकारले पक्राउ गरेको छ, हिजो यिनीहरू किन पक्राउ परेनन् भन्दा जसले अहिले अर्थमन्त्री किन मौन, डाक्टर स्वर्णिम वाग्ले जस्ता अर्थविद अर्थमन्त्री हुँदा पनि मौन भनेर जसरी प्रश्न गरिरहेका छन्, तिनीहरूलाई जवाफ चाहिँ विश्वराज पोखरेलले के दिएका छन् भने हिजो प्रहरीमा राजनीतिक हस्तक्षेप हुन्थ्यो र यस्ता बिचौलिया, यस्ता गुन्डाहरूलाई पक्रिन गाह्रो हुन्थ्यो प्रहरीलाई। तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले प्रहरीलाई स्वतन्त्र छोडिदिएको छ। प्रहरीसँग त लिस्ट हुन्छ, हेर्नुहोस् कसले के गरिरहेको छ भनेर प्रहरीले धेरै खालका इन्फर्मेसनहरू त राखेको हुन्छ। अर्थात् हिजो राजनीतिक संरक्षणमा यस्ता फटा अपराधीहरू जोगिएर बसेका थिए, त अहिले राजसभाको सरकारले प्रहरीलाई स्वतन्त्र छाडिदिएको छ। त्यसैले गर्दा आज हिम्मतका साथ, आत्मविश्वासका साथ नेपाल प्रहरीले यस्तालाई कानुनी अनुसन्धान गर्नको लागि पक्राउ गरिरहेको छ भनेर प्रतिक्रिया दिएका छन्। आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद विश्वराज पोखरेलको यो प्रतिक्रिया पनि सुनौँ अनि हेरौँ। विगतमा चाहिँ यी व्यक्तिहरूलाई पक्राउ गर्न चाहिँ प्रहरीले किन सकेन र यति बेला चाहिँ अहिले धमाधम कसरी पक्राउ परिरहेछन्
विगतमा पक्राउ गर्न राजनीतिक हस्तक्षेप थियो, प्रहरीलाई राजनीतिक हस्तक्षेप थियो, किनभने हरेक गुन्डागर्दीमा संलग्न व्यक्ति कुनै न कुनै राजनीतिक व्यक्ति र शक्तिसँग जोडिएर बसेको अवस्था थियो।
प्रहरीलाई?
त्यसले सधैँ अवरोध पुर्याउँथ्यो, त्यो सकेन। अहिले त्यो अवस्थाबाट मुक्त भएको छ। त्यो परिवेश र परिस्थितिमा काम गर्न सक्ने सामर्थ्य र शक्ति बोकेर सङ्गठन अगाडि बढेको छ,
भनेको नेपाल प्रहरी अहिले खुल्ला भएर काम गरिरहेको छ,
काम गरिरहेको हामी अनुभूति गर्छौँ।
त्यो अनुमति गर्नु छ। तपाईँसँग त अनुभव छ नि त।
हो,
हो, गुन्डागर्दी गर्ने अनि अस्वाभाविक कारोबार देखिएपछि त प्रहरीले पक्राउ गर्ने नै भयो, अनुसन्धान गर्ने नै भयो। अब यसको भोलि कानुनी रूपमा परिणाम के आउँछ, के खालको उनीहरूलाई सजाय हुन्छ वा उनीहरूले क्लिन चिट पाउँछन्, यो कुरा त आगामी दिनमा देखिने नै छ। तर प्रश्न कुरा के हो भने विश्वराज पोखरेलले भने जस्तै, माननीयले भने जस्तै विगतमा कानुनी संरक्षणमा, राजनीतिक संरक्षणमा, राजनीतिक दबावले गर्दा कानुनले पनि संरक्षण गर्यो। यी सबै संरक्षणमा यी सबै पात्रहरूको अनुसन्धान नभइकन बस्न सफल भएका थिए। र अहिले पनि प्रश्नै छ, हेर्नुहोस्, अहिले पनि हामीले कतिपय दललाई हेऱ्यौँ भने एउटा डन, गुन्डाका नाइके, गुन्डा भनेर चिनिनेहरूले राजनीतिक पद समेत लिन सफल भएका छन्। यो सम्मको परिस्थिति तपाईँ हामीले देखिरहेका छौँ। एकातिर समाजमा गुन्डा नाइके भनेर नाम आउने, अर्कोतिर राजनीतिक दलहरूले उनीहरूलाई नै पद दिने, पार्टीमा लामो समयदेखि सङ्घर्ष गरेकाहरू बाइपास हुने, अनि यस्ता खालका गुन्डा डनहरूलाई एकातिर पदमा राख्ने र अर्कोतर्फ जुन अहिले बिचौलिया बनिराखिएका छन्, जुन विवादास्पद व्यवसायी भनौँ अथवा बिचौलिया भनौँ, त्यस्तासँग राजनीतिक दलका अझ ठुल्ठुला नेताहरूकै उठबस हुने, उनीहरूसँगै संरक्षण हुने, उनीहरूकै कनेक्सन देखिने, यो खालको परिस्थितिहरू पनि देखिएको छ। जस्तै भनौँ, केही हामी घटना भन्न चाहन्छौँ, के यी घटनाको अब अनुसन्धान हुनु पर्दैन? जनताले यत्तिको प्रश्न उठाए, मिडियाबाट त्यत्तिका समाचारहरू आए। तारागाउँ रिजेन्सीको जग्गा के हो त? त्यत्तिका जग्गा कुन चाहिँ मूल्यमा त्यहाँनिर खरिद गरियो? यसको वास्तविकता आउनु नपर्ने? यो जेन्युन हो कि फ्रड गरियो? यसको वास्तविक के हो भन्ने कुरा त्यो फ्याक्ट बेसमा आउनु नपर्ने? राज्यको एउटा सम्पत्तिको कुरा, गोकर्ण रिसोर्टको जग्गा, गोकर्ण रिसोर्टको जग्गा कति रोपनी छ, कति सय रोपनी छ, अनि रोपनीको कति मूल्य त्यहाँ परेको छ, वर्षौँदेखिको त्यो अवस्था कसरी सिर्जना भयो, कसरी रिनो गरियो, त्यसमा इन्ट्रेस्ट के हो, यसको वास्तविक दुधको दुध पानीको पानी हुनु नपर्ने, आउनु नपर्ने। नेपाल ट्रस्टको जग्गा कसरी अनि किन दियो, लजिक जे पनि होला, यसको वास्तविक अनुसन्धान हुनै नपर्ने। चन्द्रगिरी हिल्सलाई हामी धेरै भन्न चाहँदैनौँ, तर चन्द्रगिरी हिल्सले माथि जुन किसिमले साम्राज्य खडा गरेको छ र गाडी चलाउन नदिने, उसको कानुन उसको नियम त्यहाँ लागू हुन्छ। चन्द्रगिरी हिल्सले राज्यसँग कुन कुन क्षेत्रफलको कति जग्गा चाहिँ लिजमा दिएको वा लिजमा दिएको जग्गाभन्दा पनि धेरै नै जग्गालाई अकुपाई गरेको छ र उसले त्यहाँ आफ्नो साम्राज्य चलाएको छ, यसको अनुसन्धान हुनु नपर्ने। यो त हामीले एउटा इक्जाम्पल उदाहरण दिइरहेका छौँ। अनि विभिन्न किसिमका भ्रष्टाचारका कुराहरू छन्, त्यसमा पनि कतिपय यस्तै बिचौलियाको र नेताहरूको नाम जोडिएको छ, त्यो अनुसन्धान हुनु नपर्ने। त्यसैले गर्दाखेरि यी सबै कुराहरू अनुसन्धान हुनुपर्छ भनेर यदि कसैले भन्छ भने हो, यस्ता बिचौलिया अनि गुन्डा डन फटाहरूलाई गिरफ्तार पनि गर्नुपर्छ र अनुसन्धान पनि गर्नुपर्छ कि वास्तविकता के हो भनेर। र यी सबै कुराको कनेक्सन कहाँ हुन्छ? महान्यायाधिवक्ताको कार्यालयसँग हुन्छ। अब महान्यायाधिवक्ता नवनियुक्त रूपमा डाक्टर नारायण दत्त कँडेल आइसकेका छन्। उनको टाउकोमा ठुलो जिम्मेवारी छ। जसरी राजसभाको सरकारले सुशासन र भ्रष्टाचार निवारणको जुन मूल मन्त्र जपेर अगाडि बढिरहेको छ, यसलाई पर्फेक्टली कानुनमा परिपक्व भएर एक्सनमा जाने, अनुसन्धान गर्ने यी सबैको प्रमुख सल्लाहकार र प्रमुख दायित्व महान्यायाधिवक्ताको कार्यालयलाई हुन्छ, महान्यायाधिवक्तालाई हुन्छ। आउनुहोस् एकैछिन यो हेरौँ, महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कँडेलले पदभार ग्रहण गरेको यो दृश्य हेरौँ।
नायब महाधिवक्ता सञ्जीव रेग्मीज्यूले हाम्रो महान्यायाधिवक्ताको कार्यालयको स्ट्रक्चरका बारेमा, हाम्रा अधिकार र क्षेत्रहरू, कार्यक्षेत्रहरूको बारेमा जानकारी गराउनु भएको छ। त्यसका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। नेपालको महान्यायाधिवक्ताको रूपमा काम गर्ने जिम्मेवारीमा मलाई विश्वास गरेर नियुक्ति गर्नुभएकोमा म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारप्रति आभारी छु। र यो महान्यायाधिवक्ताको कार्यालयको यस्तो प्रबुद्ध समूहसँग चाहिँ काम गर्ने यो अवसरका लागि यो सौभाग्य सम्झेको छु। डेफिनेटली हामी यो प्रबुद्ध वर्गसँग मिलेर काम गर्दाखेरि नेपालको फौजदारी न्याय प्रणालीको विकासमा योगदान गर्न सकिन्छ भन्ने मलाई विश्वास लागेको छ। वास्तवमा सञ्जीव सरले बोलिसकेपछि मैले भन्नुपर्ने कुराहरू धेरै छैनन्। हामीले तीनवटा कुराहरू गर्छौँ। हामीले नेपाल सरकारलाई संविधान र कानुनले निर्दिष्ट गरेको सीमाभित्र रहेर उपयुक्त राय सल्लाह दिने काम गर्छौँ र मेरो कार्यकालमा पनि त्यही हुनुपर्छ, त्यही हुनेछ। र हामीले फौजदारी कसुरमा अभियोग गर्ने क्रममा हामीले वस्तुनिष्ठ भएर प्रभावकारी रूपमा अभियोजन गर्छौँ र नेपाल सरकारका विरुद्ध लगाएका मुद्दाहरू चाहिँ का सन्दर्भमा पनि हामीले प्रभावकारी प्रतिरक्षा गर्छौँ। र हामीले गर्ने काममा हाम्रो चाहिँ इन्टेन्सन के रहन्छ भन्दाखेरि हामीले चाहिँ पीडितहरूलाई न्याय दिलाउनुपर्छ भन्ने इन्टेन्सन हाम्रो रहन्छ। त्यसबाहेक मैले भन्नुपर्ने कुरा के छ भने अहिले नेपाल सरकारको फोकस भनेको सुशासन हो। त्यसैले आर्थिक अपराधसँग सम्बन्धित मुद्दाहरू र सार्वजनिक सम्पत्तिको दुरुपयोगसँग सम्बन्धित मुद्दाहरूलाई विशेष रूपमा प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने अपेक्षा नेपाल सरकारको छ र सोही अनुसार हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले मेरो यो मन्तव्य मार्फत महाधिवक्ताको कार्यालय मातहतमा कार्यरत रहनुभएका सम्पूर्ण सरकारी वकिलहरूलाई निर्देशन गर्दै र यो आयोजना गर्नुभएकोमा धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you.
अब प्रश्न आउँछ, को हुन् त डाक्टर नारायण दत्त कँडेल? उनले आज पद तथा गोपनीयताको शपथ पनि कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानबाट लिए भने त्यस्तै गरिकन पदभार ग्रहण पनि आज आफ्नो कार्यकक्षमा गरेका छन्। अब प्रश्न आउँछ, को हुन् त डाक्टर कँडेल भन्दा हामीले स्मरण गर्नै पर्ने हुन्छ, रवि लामिछानेको पक्षमा वकालत गर्दै आएका एकजना अधिवक्ता पनि हुन् डाक्टर कँडेल। रवि लामिछानेको पक्षका, रवि लामिछानेका वकिल हुन् डाक्टर कँडेल र उनको जन्म चाहिँ बागलुङ जिल्लामा भएको थियो भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। उनले 10 वर्ष जति पत्रकारिता क्षेत्रमा पनि उनले काम गरेका छन्। स्मरण गर्नुपर्दाखेरि विक्रम सम्वत 2050 सालतिर बागलुङबाट पत्रकारिता डाक्टर कँडेलले गर्थे र रेडियो नेपालका लागि उनी काम गर्थे। त्यस्तै गरिकन उनले 2060 सालमा चाहिँ उनले वकालत पेसामा उनले आफूलाई आबद्धता त्यहाँनिर गरे। अर्थात् विक्रम सम्वत 2050देखि विक्रम सम्वत 2060सम्म लगभग उनी पत्रकारितामा नै रहे र 60 सालबाट उनी वकालत पेसामा संलग्न भए। उनी नेपाल ल क्याम्पसबाट उनले त्यसबेला स्नातक उत्तीर्ण गरे। त्यसपछि उनले आयरल्यान्डको नेसनल युनिभर्सिटी अफ आयरल्यान्डबाट पिस किपिङ अपरेसनमा स्नातकोत्तर गरे, अर्थात् मास्टर्स गरे र मानवाधिकारको क्षेत्रमा पनि उनले धेरै वर्ष काम गरे र बेलायतको युकेको युनाइटेड किङडमको बेलायतको क्विन्स विश्वविद्यालयबाट कानुनमा विद्यावारिधि गरे, अर्थात् पिएचडी उनी होल्डर हुन्, पिएचडी गरे। त उनको विगत हेर्दाखेरि यो खालको अनुभव र यो खालको विज्ञता डाक्टर नारायण दत्त कँडेलको देखिन्छ। हामीले आशा गर्न सक्छौँ डाक्टर नारायण दत्त कँडेलले परिपक्व रूपमा कानुनी सल्लाह अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह, अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारलाई उनले दिनेछन् र यो सरकारलाई सुशासन र त्यस्तै गरी यो भ्रष्टाचार निवारणको विषयमा असाध्यै राम्रोसँगले चाहिँ कानुनी सल्लाह दिएर भ्रष्टाचारीलाई, त्यस्तै गरिकन यस्ता बिचौलियाहरूलाई, गुन्डा, डन, तस्कर, अपराधीहरू जुन हिजोका दिनमा विभिन्न राजनीतिक संरक्षणमा यिनीहरू उम्किएर बसेका थिए, यिनीहरूलाई कानुनी दायरामा ल्याउन र झ्यालखाना पुर्याउनको लागि अहम भूमिका चाहिँ डाक्टर कँडेलले गर्नेछन् भनेर हामीले आशा गर्न सक्छौँ। विभिन्न खालका अधिवक्ताहरूको नाम आएको थियो बालेन्द्र शाह नेतृत्वको सरकारको महाधिवक्ताको रूपमा, तर ती नामहरूभन्दा पनि डाक्टर कँडेलले यति बेला बाजी मारेका छन्। डाक्टर कँडेल रवि लामिछानेको वकिल हुन्। यति बेला बालेन्द्र शाह नेतृत्वको सरकारले उनलाई चाहिँ महाधिवक्ताको रूपमा चाहिँ अगाडि सारेको छ। मन्त्री परिषदले त्यो खालको निर्णय गरेको थियो। त दर्शकवृन्द, अब हेरौँ, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ डाक्टर कँडेललाई। अब हेरौँ आगामी दिनमा के कस्तो परिणामहरू आउँछ। अब हामी अर्को प्रसङ्ग जोड्दैछौँ, डिपी अर्याल। सभामुख भनेको शालीन हुनुपर्छ, सभामुख भनेको कतै पनि बायस नभइकन त्यो खालको भूमिका निर्वाह गर्न सक्नुपर्छ। सभामुखको एउटा एक किसिमको शालीन किसिमको पर्सनालिटी पनि हुनुपर्छ र सभामुखले सबैलाई मिलाउन सक्नुपर्छ। यो सभामुखमा हुने अत्यन्तै आधारभूत आवश्यकताका कुराहरू हुन्। यी सबै कुराहरूलाई ध्यानमा राखेर नै राष्ट्रिय स्वतन्त्र पार्टीले डिपी अर्याललाई अगाडि बढायो र डिपी अर्याल यति बेला औपचारिक रूपमा सभामुख भइसकेका छन्। आउनुहोस्, उनले पनि पदभार ग्रहण गरेको यो दृश्य यहाँहरूलाई हामी प्रस्तुत गर्दैछौँ।
अहिलेका नवनियुक्त सभामुख डीपी अर्याल, डोलप्रसाद अर्यालको सभामुखको जसरी पदको जिम्मेवारी आएको छ डोलप्रसाद अर्याललाई, हिजोको जस्तो हिजो कतिपय अवस्थामा सभामुखमाथि प्रश्न उठेको थियो र उहाँको शैलीमाथि प्रश्न उठाइएको थियो। दुई शक्तिशाली ठुला दलको सरकार बन्दा भिजिट भिसामा जुन किसिमले प्रतिपक्षी ससाना दलहरूले आवाज उठाउँदाखेरि बोल्दा बोल्दै माइक अफ गरिदिने, माइक काटिदिने सम्मका क्रियाकलापहरू भएका थिए। तर हामी आशा गर्छौँ कि डीपी अर्यालजीले, अहिलेको सभामुखज्यूले चाहिँ पक्कै पनि यो सबै कुरालाई चाहिँ प्रश्न नउठाउने गरी का आफ्नो काम चाहिँ गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र अहिलेका नवनियुक्त अहिलेका सभामुखज्यूलाई पनि हाम्रो शुभकामना छ। हवस् त दर्शकवृन्द, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।